नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। भिजिट भिजा प्रकरणलाई लिएर रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। विभागीय मन्त्री नआएपछि बजेटमाथिको छलफल रोकियो।
केमा बोल्न खोज्नु
महिला बालबालिका उद्योग र भूमि सुधारदेखि
सप्तरीको विष्णुपुरमा दलितको लागि निर्माण भएको छात्रावास स्थानीय दलितकै कब्जामा, विद्यार्थीहरू शिक्षाको अवसरबाट वञ्चित।
बच्चा बुच्ची नहि पढ़ै छलै, समस्या।
महोत्तरी खैरमाराका महिलाहरू चुरेको फेदीमा जनश्रमदानमा व्यस्त, वर्षेभलबाट बस्ती जोगाउन पूर्वाधार निर्माण गरिँदै।
बीच खाने बाहिरदेखि भित्रसम्म सबैजनाले लागेको।
इरान र इजरायल बीच आठौं दिन पनि आक्रमण जारी। इरानको खण्डव र अराक न्युक्लियर सेन्टरमा इजरायलद्वारा हमला। र त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाको अन्तिम खेलमा नेपाल र स्कटल्यान्ड भिड्दै घरेलु टोलीलाई हराउँदै प्रतियोगिता अन्त्य गर्ने नेपालको लक्ष्य।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दा सर्वदा।
खबरको सिलसिला प्रारम्भ गरौं बैठक बहिष्कार सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको बैठकमा अवरोध कायमै गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा उनीहरू विरोध जनाएका हुन्।
मान्य सदस्य सभाका कार्यवाही प्रारम्भ
सभामुख देवराज घिमिरेले कार्यसूचीलाई अगाडि बढाउन खोजेपछि रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए। साथै रासोपाका सांसदहरूले आजको बैठकमा पनि निलो रिबन बाँधेर सांकेतिक विरोध जनाएका छन्।
मान्य सदस्यहरू, आज हामी
सभामुखले कार्यसूची अगाडि बढाएपछि उनीहरू बैठक कक्ष छोडेर दुवै पार्टीका सांसदले बैठक बहिष्कार गरेर बाहिरिएका छन्।
विनियोजन शीर्षकमा पनि 6वटा मन्त्रालयमाथि छलफल गर्ने। मान्य विगतको दिनमा पनि अब हामीले यो विनियोजन शीर्षक लगायतका बजेटसँग सम्बन्धित विषयहरूलाई समयभित्र टुङ्ग्याउनु पर्ने बाध्यता पनि छ।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको आरोप लगाउँदै रासोपा र राप्रपाका सांसदहरूले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएका छन्।
त्यसको अतिरिक्त हाम्रो नियमावलीको व्यवस्था अनुसार
यसैबीच प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको छ।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा उपस्थित हुनुभएको छ
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राखिएको थियो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठेर विरोध जनाएसँगै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले कार्यसूचीबाट हटाइएको सभामुख देवराज घिमिरेले बताए।
कार्यवाही त्यसैले मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरलाई अगाडि लैजाने लगायतका निर्धारित कार्यसूचीलाई अगाडि जानको लागि बादल बनाउँदै यहाँहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अगाडि लान चाहन्छु।
प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा विभागीय मन्त्री अनुपस्थित भएपछि छलफल रोकिएको छ। मन्त्रालयगत रूपमा विनियोजन भएको बजेटबारेको छलफलमा आज मन्त्रीहरू अनुपस्थित भएपछि सांसदहरूले असन्तुष्टि जनाएसँगै छलफल रोकिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, खेलकुद मन्त्री तेजुलाल चौधरी, महिला तथा बालबालिका मन्त्री नवल किशोर शाह सुरी बैठकमा अनुपस्थित भएपछि नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले अनिवार्य
हो, केमा बोल्न खोज्नुभयो त्यो कुराहरू आउनु पर्यो।
माथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो।
उपस्थिति गराउन माग गरे।
त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले सदनलाई हेपेको भन्दै उनले विरोध जनाए। सांसदहरूले नियम मान्नुपर्ने, मन्त्रीहरूले नपर्ने हो भन्दै उनले प्रश्न गरे।
सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यसकारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको।
सांसदहरूको विरोधपछि आजको लागि तय भएको युवा तथा खेलकुद मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालयको छलफल कार्यसूचीबाट हटाइएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले स्थानीय तह सरकार होइन भन्ने मानसिकताबाट अघि बढ्न नहुने बताएका छन्। सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकमा उनले संविधानले तीन तहको सरकारको परिकल्पना गरेको र जसमा संघ, प्रदेश र स्थानीय तह रहेको बताएका हुन्। कार्यपालिका र व्यवस्थापिका तीन तहकै सरकारमा रहेको भन्दै उनले संघलाई बाँझिने गरी प्रदेशले कानून बनाउन नसक्ने र प्रदेशसँग बाँझिने गरी स्थानीय सरकारले कानून बनाउन नसक्ने उल्लेख गरे।
यो तह भनेको स्थानीय मात्रै तह होइन, सङ्घ एउटा तह हो, प्रदेश अर्को तह हो, स्थानीय तह अर्को तह हो। र तिनैमा तिनटै च्याप्टरमा के भन्यो त भन्नाले सङ्घीय कार्यपालिका च्याप्टरको शीर्षकमै सङ्घीय व्यवस्थापिका कानुन निर्माण गर्ने शीर्षकमै हैन, त्यसै गरेर प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका भन्यो। अब कहाँनिर गएर कन्फ्युजन छ फेरि भने अब संविधान अब फेरि सञ्चालन बेलामा केही चिज आउला, त्यस बेला अब यसका ड्राफ्टका विज्ञहरूसँग बसेर सल्लाह गर्नु पर्ला होइन। अब।
नेता सिटौलाले संविधान अनुकूल नै कानून निर्माण गर्दै जानुपर्ने स्पष्ट पारे। समितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि दफावार छलफल जारी छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आआफ्नो अवसरको लागि नेपाली श्रमिक मात्र नभई संसारका श्रमिक भौतारिरहेको बताएका छन्। आज श्रम, आप्रवासन, लैङ्गिक र जलवायु परिवर्तन सम्बन्धी बहुसरोकारवाला संघको छलफलमा मन्त्री भण्डारीले अवसरसँगै आफू र आफ्ना सन्तानको भविष्यको लागि आन्तरिकदेखि अन्तर्राष्ट्रिय आप्रवासनसम्मको अवस्था सिर्जना भएको बताएका हुन्। मन्त्री भण्डारीले पुरै गाउँ खाली रहेको र देश खाली भएको भन्दै नेपालमा केही छैन भन्ने भाष्य निर्माण गरिएको गुनासो गरे।
नेपालमा विशेष गरिकन गाउँ खाली हुने प्रक्रिया कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो? त्यसको कारण अहिले हामी छलफल गरिरहेका छौँ, क्लाइमेटका कुरा गरिरहेका छौँ। त्यहाँनिर निश्चित रूपमा चाहिँ नेपाल जस्तो मुलुकलाई अहिले जुन हिसाबले चाहिँ अहिले यो जलवायु परिवर्तनले क्लाइमेट चेन्जको इम्प्याक्ट जुन परिरहेको छ अहिलेको अवस्थामा, त्यो जलवायु परिवर्तनको चाहिँ हामीले प्रत्यक्ष रूपमा हामीले आँखाले देखिरहेका छौँ। अब त हामी भोगि नै राखेका छौँ। त्यहाँनिर जुन किसिमबाट चाहिँ त्यहाँ चाहिँ अब अनसिजनल हिसाबले चाहिँ वर्षा भइरहेको हुन्छ, जुन हिसाबले क्लाउड बर्स्टका कुराहरू भइरहेका छन्, हिमालय पग्लिरहेका छ, बाढी भइरहेका छ, यी सब कुराहरू छन् जसको असर चाहिँ निश्चित रूपमा चाहिँ मानव जातिमा परि नै राखेको छ। त्यहाँ।
मन्त्री भण्डारीले विगत 5 वर्षमा 60 लाख नेपाली विदेशिएको र 50 लाख स्वदेश फर्किएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको बताए। नेपालमा गाउँघर खाली के कारणले भए, के कारणले खाली भए र कसरी फर्काएर गाउँमा नै लिएर जाने भन्ने विषयमा इमान्दारितापूर्वक काम गर्नुपर्नेमा उनको जोड छ। मन्त्री भण्डारीले देखिएका विषय मात्र जोडेर नभई नदेखिएका कारणहरूमा समेत इमान्दारितापूर्वक काम गरेर गाउँ बस्तीमा मानिसहरू फर्काउनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिए। उपत्यकाको निकै व्यस्त सडकका रूपमा रहेको ललितपुरस्थित ग्वारको चोकमा निर्माण गरिएको फ्लाइओभर आज उद्घाटन हुँदैछ। प्रधानमन्त्री केपी ओलीले विधिवत रूपमा ग्वारको चोकमा फ्लाइओभर उद्घाटन गर्ने कार्यक्रम छ। फ्लाइओभर निर्माणको क्रममा सास्ती भोगिरहेका सर्वसाधारण अब भने ट्राफिक जामको समस्याबाट मुक्त हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि हालसम्मको करिब 1 करोड 47 लाख हर्जना तिराएर निर्माण सम्पन्न गरिएको हो। ग्वारको ओभरपासको कुल ऱ्याम्प र पुलको लम्बाई 576.2 मिटर, ग्वारको चोकबाट लगनखेलतर्फ 320 मिटर र साधोबाटोतर्फ 185 मिटर लामो ओभरपास रहेको छ। दुवैतर्फ 4 तहको कालो पत्र गरिनुको साथै ओभरपासको ऱ्याम्पको दूरी भने 10.2 मिटर रहेको छ।
नेपाली कंग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा उन्मुक्ति दिने न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जन न्याय परिषदमा तानिएका छन्। बिहिबार बसेको न्याय परिषदको बैठकले उनीहरूलाई जिम्मेवारीबाट अलग गर्दै परिषदमा तानेको हो। बम विस्फोट गरी व्यक्ति हत्याको आरोप खेपेका आलमलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय थारू र महर्जनको इजलासले गत जेठ 14 गते सफाई दिएको थियो। उक्त आदेशको चौतर्फी विरोध भएसँगै उनीहरूलाई न्याय परिषद तानिएको हो। अब उच्च अदालतका न्यायाधीशका हैसियतले न्यायाधीशद्वयले मुद्दाको सुनवाई र न्याय निरूपणमा संलग्न हुन पाउने छैनन्। संविधान सभा निर्वाचनको अघिल्लो राति 2064 साल चैत 27 गते रौतहटको राजपुर स्थित इट्टा भट्टामा पोलेर व्यक्ति हत्या गरेको आरोपमा आलम दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि 2076 असोज 19 गते पक्राउ परेका आलम सहितलाई रौतहट जिल्ला अदालतले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग दर्ता तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै आजीवन कैदको फैसला सुनाएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डको विनय त्रिवेणी गाउँपालिकामा पर्ने विनय खोलामा आएको बाढीले यात्रुवाहक बस बगाएको छ। काठमाडौँबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बस मध्यराति करिब 12:10 जाँदा विनय खोलामा आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार विनय खोलाको नयाँ डाइभर्सनबाट बस गुडिरहेको बेला एक्कासी आएको बाढीले बस बगाएको हो। प्रहरीले थाहा पाउने बित्तिकै तत्काल थाहा पाएपछि एक्जाभेटर लगेर सबै यात्रुको सकुशल उद्धार गर्न सफल भएको जनाएको छ। बसमा सवार 3 जना शिशुसहित महिला र पुरुष गरी 38 जनाको उद्धार गरी उनीहरूको सामान्य उपचार गरिएको हो। पानीले खोलामा बाढी निरन्तर बढ्दै गएको कारण बस निकाल्न नसकिएको प्रहरीले जनाएको छ। रातभरि परेको पानीको कारण यो सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय खोलाको डाइभर्सन पनि बगाएको छ। त्यस्तै दाउनेको सडकमा हिलो हुँदा बाटो चिप्लो भएर सवारी साधन सञ्चालन हुन सकेको छैन। पानी परेको बेलामा यो सडक खण्ड भएर यात्रा नगर्न तथा वैकल्पिक सडक प्रयोग गर्न समेत प्रहरीले अनुरोध गरेको छ। बाढी र पहिरोको कारण सिन्धुपाल्चोक, दाङ र सल्यानमा सडक बन्द भएको प्रहरीले जनाएको छ। त्यस्तै अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेको सीमा पहिरोको कारण 5 दिन अघि बन्द भएको 3वटा सडक खण्डमध्ये एक ठाउँमा अझै खुलेको छैन। लार्चामा अझै सडक खुल्न नसकेको प्रहरीले जनाएको छ। दाङ सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुरको रामरी भन्ने ठाउँमा पहिरो खसेर सडक बन्द भएको छ। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट चोरखोलामा पनि पहिरोले सडक अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर नवलपरासीको बुलिन्टार र बागलुङ दबल्याङमा पनि पहिरो खस्दा सडक अवरुद्ध भएको छ। वर्षाको कारण पहिरो गएपछि गुल्मीको कालीगण्डकी करिडोर र रिडी वामी टक्सार सडक खण्ड अवरुद्ध बनेको छ। यो सडक खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिका 1 स्थित गरगरे भन्ने ठाउँमा सडक माथिबाट पहिरो खसेपछि आज अपराह्नदेखि सडक अवरुद्ध बनेको हो। त्यसैगरी रिडी वामी टक्सार सडक खण्ड अन्तर्गत चन्द्रकोट गाउँपालिका 7 स्थित स्वेस्ने भिरमा सडक माथिबाट पहिरो खसेको कारण उक्त सडक पनि आजदेखि पूर्ण रूपमा अवरुद्ध बनेको छ। पहिरो गएपछि उक्त दुवै सडकमा अहिले यातायात आवागमन पूर्ण रूपमा बन्द भएको छ। अवरुद्ध सडक सुचारू गर्नको लागि कालिका कन्स्ट्रक्सन र स्थानीय पालिकाहरूको पहलमा सडक सुचारू गर्न थालिए पनि सडक माथिबाट चट्टान सहितको ठूलो पहिरो खसेको कारण तत्काल सडक सुचारू गर्न समस्या परेको प्रहरीले जनाएको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रबाट वामी टक्सार, बुर्तिबाङ, बागलुङ, पाल्पा र बुटवलसम्म आवत जावत गर्ने सम्पूर्ण सवारी साधन र यात्रुहरू बीच बाटोमै रोकिएका छन्। हालै विकसित मनसुनी प्रणालीले भारतको आसाम, मेघालय, नेपालको विभिन्न क्षेत्र र तिब्बतसम्म भारी वर्षा निम्त्याउने आकलन मौसमविदहरूले गरेका छन्। नेपालमा आगामी 4 दिन मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको र यसले सिन्धुपाल्चोक, गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेशमा जोखिम बढाएको मौसमविदले बताएका हुन्। तिब्बतको वर्षाले नदीहरूमा बहाव बढाउन सक्छ, तर स्थानीय वर्षाले तत्काल ठूलो क्षति नगर्ने भए पनि सतर्कता अपनाउन आवश्यक भएको मौसमविद बताउँछन्।
सिन्धुपाल्चोक जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट यो भोटेकोशी जलाधार क्षेत्रमा चाहिँ बाढी आउन सक्ने भनेर चाहिँ एउटा विज्ञप्ति पनि बाहिर आएको छ र त्यसले गर्दा र समग्रतालाई हामीले हेर्ने हो भनेपछि आगामी 4 दिन चाहिँ बाढी पहिरो को जोखिम हुन सक्ने र अब राजमार्ग अवरुद्ध हुन सक्ने सम्भावना चाहिँ बढेको छ।
सिन्धुपाल्चोकको भोटेकोशी, बाह्रविसे, त्रिपुरा सुन्दरी, सुनकोशी, बलेफी र चौतारा साँगाचोक गढीका नदी किनारका बस्तीहरूमा बाढी र पहिरोको जोखिम औल्याइएको छ। आगामी 4 दिनसम्म राजमार्ग अवरुद्ध हुन सक्ने र जनजीवन प्रभावित हुने सम्भावना रहेकाले भोटेकोशीसँगै भुल्मु, तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको आग्रह छ। कैलाली कारागारमा कैद भुक्तान गरिरहेको अवस्थामा मृत्यु भएका डडेलधुराको भागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिश सिंह पालीको परिवारले 5 दिनपछि आज शव बुझेको छ। पालीकी श्रीमती जानकी साउदले दिएको किटानी जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक सै हरजित नाथलाई पक्राउ गरेपछि मृतकका परिवारले आज शव बुझेका हुन्। पालीको शव परीक्षणपछि आज बिहान पीडित पक्षले शव बुझेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार मृतककी श्रीमतीको किटानी जाहेरीको आधारमा सही नाथलाई पक्राउ गरी अनुसन्धानको लागि हिरासतमा राखिएको छ। नाथ मृतक पाली प्रतिवादी रहेको ब्याङ्किङ कसुर मुद्दाका वादी समेत हुन्। नाथले दिएको मुद्दामा पालीलाई जिल्ला अदालतले 2080 सालको फागुनमा 10 दिन कैद र 2 लाख जरिवाना हुने फैसला गरेको थियो। अहिले मृतककी श्रीमतीले उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकको मुद्दा दर्ता गरेकी छन्। मृतककी श्रीमती साउदले नाथकै योजनामा कारागारभित्र कुटपिट गरी श्रीमानको हत्या गरिएको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गरेकी छन्। 29 जेठमा डडेलधुराबाट पक्राउ परेका पालीलाई कैलाली प्रहरीले 30 गते धनगढी ल्याएको थियो। 31 गते शनिबार पक्राउ परेका कारण उनलाई असार 1 गते मात्र अदालत पेश गरिएको थियो। अदालतले पालीलाई सोही दिन कैद भुक्तानको लागि जिल्ला कारागार चलान गरेको थियो। तर असार 2 गते राति 10:30 बजे कारागारका बाथरुम नजिकै पाली अचेत अवस्थामा भेटिएपछि सेती प्रादेशिक अस्पताल लगिएकोमा सोही राति मृत्यु भएको थियो। मृतक पालीको शरीरमा चोटपटक समेत देखिएको कारण परिवारले उनको योजनाबद्ध हत्या गरेको आरोप लगाएको छ। मध्य प्रदेशकी सभा सदस्य तथा जसपा नेपालकी नेत्री किरण शाहले श्रीमान विनोद कुमार शाहद्वारा आफूमाथि कुटपिट र हिंसा भएको गुनासो गरेकी छन्। सामाजिक सञ्जालमा उनले पतिले बारम्बार मानसिक र शारीरिक हिंसा गरेको कारण सम्बन्ध विच्छेद गर्न चाहेको उल्लेख गरेकी हुन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको यस्तो भनाइले चर्चाको विषय बनिरहेको छ। राजनीतिक क्षेत्रदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले शाहको साहसिक अभिव्यक्तिको समर्थन गरिरहेका छन्। केहीले यसमा थप प्रमाण वा कानुनी प्रक्रिया आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। पति विनोद कुमार शाहले भने कुनै प्रतिक्रिया दिएका छैनन्। मानव अधिकार कर्मीहरूले सम्बन्धमा हिंसाको आरोप गम्भीर रहेको भन्दै पीडित पक्षको संरक्षण र न्यायिक प्रक्रियाको सुनिश्चितता हुनुपर्ने माग गरेका छन्। सप्तरीको विष्णुपुर गाउँपालिका 6 मा निर्माण भएको दलित छात्रावास स्थानीय दलित परिवारले नै कब्जा गरेका छन्। दलित समुदायको विद्यार्थीहरूलाई सुलभ शिक्षा अध्ययन गर्नको लागि बनाइएको 10 कोठे दलित छात्रावास भवनमा 35 जना भन्दा बढी दलित समुदायको व्यक्तिहरूले कब्जा जमाएपछि दलित विद्यार्थीहरू नै सुलभ शिक्षा हासिल गर्नबाट वञ्चित हुने देखिएको छ।
सप्तरी जिल्लाको विष्णुपुर गाउँपालिका वाडा नम्बर 6 मा निर्माण भएको दलित छात्रावास दलित परिवारहरूबाट कब्जा गरिएको हो। दलित परिवारहरूका विद्यार्थी पढ्नका लागि बनाइएको दलित छात्रावास दलित परिवारहरूबाट कब्जा जमाएपछि विद्यार्थीहरूको भने बिचल्ली भएको छ। त्यही कब्जा जमाएका दलित परिवारका विद्यार्थीहरूका अनुसार घर परिवारको जीवन स्तर कमजोर भएका कारणले गर्दाखेरि हामीलाई पनि कुखुरा फारममा काम गर्नुपर्ने बाध्यता आइपरेको र विद्यालय समेत जान नपाएको विद्यार्थीहरू गुनासो गर्छन्।
फारम।
कथी के फारममा?
मुर्गा के।
कोन काम करै छी?
खाली पानी लगाता।
कोन क्लासमा पढ़ै छी?
तीन में पढ़ै छी सरकारी में।
कोन स्कूलमा?
सरकारी।
कहिया से नहि जाइ छी स्कूल?
एक 2 महीना से।
कथी लए नहि जाइ छी?
यहाँ अथी खर लागि गेलै।
कहाँ पढ़ै छी?
नहि पढ़ै छी?
नहि।
स्कूल नहि जाइ छी?
नहि।
नाम लिखायल छौ न?
नहि लिखल छै।
कोन स्कूलमे नाम? झूठ बाजै छी?
ए नहि लिखल छै।
हँ, पापा के नाम छियौ?
घुरना।
काम की करै छी से कह।
मुर्गा के दाना पानि लगबै छियै।
दलित छात्रावास 10वटा कोठा, टॉयलेट बाथरूम, रंग रोगन सहितको सुविधा सम्पन्न भइसकेपछि दलित छात्राहरूका लागि प्रयोग हुने उद्देश्यले बनाइएको थियो, जहाँ दलित परिवारका छात्र छात्राहरू आएर आफ्नो भविष्य निर्धारण गर्ने उद्देश्यले बनाइएको हो। तर दलित छात्रावासलाई पूर्ण व्यवस्थित नगर्दा दलित परिवारहरू आएर कब्जा जमाई बसोबास गर्दै आएको छ। दलित परिवारहरूका अनुसार आफ्नो जीवन स्तर र बसोबास गर्ने ठाउँ समेत नभएको कारणले गर्दाखेरि यहाँ निर्माण भएको भवनमा बसोबास गर्नुपर्ने बाध्यता रहेको दलित परिवारहरू बताउँछन्।
रहै लए तऽ धियापुताके ओहिठिना की कहै छै दिक्कते छै। आ ओहिठिना धियापुता बेटा पुतोहु नहि ओहिठिना पोता पोती ओहिठिना छै, तऽ ओहिठिना दिक्कत भए गेलै, तऽ हमरा तऽ एतऽ चलि एलियै, तऽ ई छियै दलित छात्रावास।
अखनी अनुसार कुछ नहि भए रहल छै। गरीब दुखिया दलित ओहिमे बास बास ओहिमे घर दुआर नहि रहै। वर्षा बुनीमे वर्षा धियापुताके नहि पड़ै छलै, बच्चा बुच्ची नहि पढ़ै छलै, समस्या ओहो रहै, दिक्कत होइ छलै। दलित आबि कऽ एहिमे घरमे प्रवेश भए गेलै, रहऽ लगलै।
संविधान सभा सदस्य उमेश यादवले दलित परिवारका विद्यार्थीहरू पढ्नका लागि सुविधा सम्पन्न भवन निर्माणको जग खडा गरिदिएपछि पटक पटक 50 लाखभन्दा बढी बजेट लागतमा सुविधा सम्पन्न भवन निर्माण भइसकेपछि दलित छात्र छात्रा बस्नुपर्नेमा दलित परिवारहरू आएर कब्जा जमाएपछि उद्देश्य अनुकूलको काम भने भइरहेको पाइएको छैन।
हुन त यो छात्रावास भनेपछि दलित छात्र बच्चाहरूलाई विद्यार्थीहरूलाई बस्ने हो, तर अहिले पालिकाले यसमा रिस्पोन्स नलिएको कारण अनियमितता तथा त्यसमा यही समाजका केही व्यक्तिहरू त्यहाँ बसोबास गरिराखेको छ। मैले मौखिक रूपले कतिपल्ट पनि त्यहाँ गएर आफूलाई मैले भने त्यहाँ सबैजनालाई यहाँ खाली गरिदिनु भनेर, तर अहिले अवस्था चाहिँ दयनीय छ त्यहाँको।
निर्माण गरिएको दलित छात्रावास दलित परिवारहरूकै शिक्षाका स्तर उकास्नका लागि बनाइएको हो, तर बनाइएको भवनमा भने दलित परिवारहरूबाट कब्जा जमाइएको छ। दलित परिवार तथा दलित परिवारका विद्यार्थीहरूलाई समेत उचित व्यवस्थापन गरिनु पर्दछ। न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालको लागि भारतीय राजदूतावासको आयोजनामा लुम्बिनीमा एक दिवसीय योग कार्यक्रम गरिएको छ। अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा दूतावासको आयोजनामा आज योगाभ्यास भएको हो। योगाभ्यास शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगर र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल विश्वमा बुद्ध जन्मस्थल लुम्बिनी, सगरमाथा र बहुल जातजाति तथा विविधताका कारण चिनिएको बताए।
भारतले यसमा पनि नेपालको दूतावासबाट भइराखेका सेवा सुविधा र सहयोगहरू छ, त्यो अतुलनीय छ। यसको लागि पनि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
हरेक ठाउँमा योग मनाइराखेको छ र मान्छेहरू पहिलेभन्दा स्वस्थ भइराखेको छ। अहिले धेरै वर्ष अगाडि रामदेवले नेपालमा, पहिलेदेखि हामी नेपालमा योग गरिरहेको थियो र प्रचार नेपालमा रामदेव जुन टुडीखेलमा आइसकेपछि व्यापक रूपमा योगको प्रचार प्रसार सुरु भयो।
भारतीय राजदूत नवीन श्रीवास्तवले अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा प्रत्येक वर्ष लुम्बिनीमा योग दिवस मनाउँदै आएको जानकारी दिए।
भगवान बुद्ध का जन्म लुम्बिनी में हुआ था। भगवान की बुद्ध के अन्य उनके जीवन के जो महत्वपूर्ण क्षण थे वो भारत में कई स्थानों पे हुए थे। तो हमारी एक जो साझा संस्कृति है, साझा ट्रेडिशन है, उसको दर्शाने के लिए। और दूसरा हमारा ये उद्देश्य भी था कि इसकी वजह से भारतीय टूरिस्ट और लुम्बिनी की तरफ आकर्षित होंगे।
राजदूत श्रीवास्तवले नेपाल र भारतमा योग प्राचीनकालदेखि नै गरिँदै आएको बताउँदै यो दुवै देशको साझा संस्कृतिको अङ्ग रहेको जिकिर गरे। गौतम बुद्धको जन्मस्थल लुम्बिनी एक महत्त्वपूर्ण तीर्थस्थल रहेको र भारतमा रहेका विभिन्न बौद्धसँग सम्बन्धित स्थलहरूसँग जोडेर यसलाई तीर्थस्थल सर्किटको रूपमा विकसित गर्न आवश्यक रहेको उनको भनाइ छ। सिराहाको गोलबजारमा एक युवतीले युवकमाथि छुरा प्रहार गरेकी छन्। गोलबजार नगरपालिका 13 का 24 वर्षीय अशोक कुमार महतोमाथि छुरा प्रहार भएको हो। गोलबजार नगरपालिका 4 मा डेरा गरी बसिरहेको उनलाई बिहिबार साँझतिर गोलबजार नगरपालिका 2 बस्ने 17 वर्षीय युवती कोठामै पुगेर घाँटीमा छुरा प्रहार गरेको स्थानीयले बताएका छन्। तरकारी काट्ने छुरा घाँटीमा प्रहारबाट युवक घाइते भएका हुन्। घाँटीमा छुरा प्रहारपछि घाइते युवकको स्थानीय भूमिजा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले युवतीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। स्थानीयको अनुसार दुवैजना बीच प्रेम सम्बन्ध रहेको थियो। महोत्तरीको बर्दिवास 11 खैरमाराको थापाटोल स्थित महिलाहरूलाई अहिले चुरेको फेदीमा मेसिनरी वाल निर्माण गर्न भ्याइ नभ्याइ छ। तराईको हपहप्ती गर्मीमा झण्डै 40 डिग्री पुगे पनि प्रगतिशील महिला समूहसँग आबद्ध 26 जना महिलाहरू जेठ 7 गतेबाट विकास निर्माणमा श्रमदान गरिरहेका हुन्। महिलाहरू ढुङ्गा पुर्याउन, सिमेन्ट मिलाउन र मेसिनरी वाल बनाउन व्यस्त महिलालाई बोल्न समेत फुर्सद छैन।
अब यहाँ चाहिँ गाउँको दाजुभाइहरूले गर्नुहुन्थ्यो कि होइन, ठेकदारहरूले गर्नुहुन्थ्यो यो काम। उहाँहरूले चाहिँ किनभने यो एकदम धेरै के धेरै बजेट आए थोरै काम गर्ने, धेरै उहाँहरूले यो घुसपेस खाने, बाहिरदेखि भित्रसम्म सबैजनाले लागेको हुनाले चाहिँ यो काम चाहिँ हामी आफै गर्नुपर्छ, आफ्नो ठाउँको काम आफै राम्रो बनाउनु पर्छ होइन। किनभने हामीले यहाँनिर चाहिँ खोलामा यो फुटबल फिल्ड पनि थियो कि बनाएको एक वर्षभित्रैमा त्यो फुटबल फिल्ड पनि ढल्यो।
कसैलाई पनि घुसहरू दिएको छुइनँ। हामी आफै महिलाहरू एउटा घर चलाउने हामी एउटा नारी भएको हुनाले हामीले मिसनरी वाल पनि हामी आफै जानी नजानिकन सिक्दैछौँ, बनाउँदैछौँ।
7 जना उपभोक्ता समितिका पदाधिकारी र सदस्यहरू आफै पनि श्रम गर्दै आएका छन्। पश्चिमको बाँके खोलादेखि पूर्वको बढुवा खोल्सीसम्म सडकको दक्षिणपट्टि 270 मिटर लामो मेसिनरी वाल निर्माणमा महिलाहरूले निरन्तर श्रमदान गरिरहेका हुन्।
महिला समूह मात्रै अध्यक्षदेखि सदस्यसम्म बसेर उपभोक्ताको रूपमा चाहिँ काम गरेर चाहिँ यसरी सरकारसँग सम्झौता गरेर काम गर्न लागेको भनेको यो सम्भवतः बर्दिवास नगरपालिकाको यो प्रगतिशील महिला प्रथमै होला जस्तो लाग्छ मलाई। रेकर्डेड छ त मलाई थाहा छैन, काहीँ अनसिन हुनसक्छ, तर यस्तो काम चाहिँ महिलाले गर्न सक्छ भनेर मैले उदाहरण प्रस्तुत गर्न खोजेको हुँ। र अब तपाईँहरूलाई थाहा पाउनुहुन्छ आगामी दिनहरूमा बर्दिवास नगरपालिकाले सम्पूर्ण महोत्तरी जिल्लाकै 15वटै पालिकामा चाहिँ महिला समूहले चाहिँ गर्न सक्छ भन्ने कुरो अभियान चलाउनु छ मलाई। म अभियन्ताको रूपमा चाहिँ यो अगाडि बढाउँछु।
अब त्यहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष चाहिँ महिला हुनुहुन्छ, त्यसमा चाहिँ अब श्रमदान पनि गर्दै हुनुहुन्छ उहाँहरूले, को चाहिँ समुदायबाट श्रमदान पनि भइराखेको छ। अब निकट भविष्यमा नै होइन, त्यो पहिलादेखि पनि छ। अब उपभोक्ता समितिको चाहिँ उपभोक्ता समितिको अध्यक्ष प्लस अर्को सदस्यहरूलाई चाहिँ अब तालिम ट्रेनिङहरू दिइराख्ने, त्यो चाहिँ अब त्यो बिस्तारै चाहिँ अब अझ दिने चाहिँ कुरो चाहिँ हुन्छ होला अफिसबाट।
महिलाले 2,53,000 बराबरको श्रमदान गरेका छन् भने समूहले तय गरेपछि प्राप्त हुने पारिश्रमिक समूहको खातामा जम्मा हुने बताइएको छ।
चुरेबाट बगेर आउने वर्षे भलबाट बस्ती जोगाउन पूर्वाधार विकास कार्यालय महोत्तरीले 50 लाख बजेट स्वीकृत गरेको छ। सोही बजेटबाट महिला मैत्री उपभोक्ता समिति बनाएर काम भइरहेको हो। वर्षे भलले थापाटोल र काफ्ले टोलका गरी 70 परिवारका 60 बिघा घर जग्गामा क्षति पुर्याउँदै आएको थियो। खानेपानी, सरसफाई तथा सिँचाइ मन्त्री प्रदीप यादवले अधुरा अवस्थामा रहेका खानेपानी योजनाहरू अब अलपत्र पर्दैनन् भन्ने प्रतिबद्धता जनाएका छन्। सिराहाको धनगढीमाई नगरपालिका 13 अन्तर्गत डाबर नैनपुर टोलको बहुप्रतीक्षित खानेपानी योजना उद्घाटन गर्दै मन्त्री यादवले देशभरका अधुरा योजनाहरू सम्पन्न गर्न मन्त्रालय सक्रिय रूपमा लागि परेको बताएका हुन्। मन्त्री यादवले मधेसका अधिकांश जिल्लामा खानेपानी योजनाहरू अलपत्र रहेको भन्दै ती सबै योजनाहरूलाई पूर्णता दिने प्रतिबद्धता जनाए। सरकारको उद्देश्य जनतालाई स्वच्छ र सुरक्षित पानी उपलब्ध गराउनु भए पनि विगतका मन्त्री र कर्मचारीहरूको उदासीनताले योजनाहरू अधुरो रहेको उनको स्पष्ट छ। संघीय खानेपानी र ढल व्यवस्थापन आयोजना जनकपुर मार्फत 10 करोड 94 लाख रुपैयाँको लागतमा 5 वर्षपछि निर्माण सम्पन्न भएको हो। यो आयोजनाले वडा नम्बर 11, 12 र 13 का करिब 1500 घर परिवारलाई लाभ पुर्याएको छ। खोटाङको साकेला गाउँपालिका 5 मातिम बिर्ता स्थित सरस्वती माविका दुईवटा भवन हस्तान्तरण गरिएको छ। गोर्खा वेलफेयर ट्रस्ट नेपालको आर्थिक एवं विद्यालय र समुदायको सहभागितामा 8 कोठे र 4 कोठे सुविधा सम्पन्न भवन निर्माण गरिएको हो। विद्यालयको भवन निर्माण गर्नको लागि गोर्खा वेलफेयर ट्रस्टले 2 करोड 65 लाख 92 हजार उपलब्ध गराएको थियो। सुविधा सम्पन्न भवनहरू निर्माण गरिएसँगै पठन पाठन तथा प्रशासनिक कामकाजमा सहज भएको प्रधानाध्यापक शीतल राईले बताए।
पानीभित्रै चुहिने, झ्याल ढोकाहरू राम्रो थिएन। जब फागुन चैत लाग्थ्यो, फागुन चैतमा हावा हुन्डरीले सबै झ्याल ढोका थिएन, त्यसमा सबै हावा हुन्डरीबाट बच्चाहरूको चाहिँ पढ्ने वातावरण नै एकदम डिस्टर्ब हुन्थ्यो, जसले गर्दाखेरि उनीहरू वञ्चित नै हुने गर्थ्यो। र अनि धेरै समस्याहरू थिए यो भवन निर्माण हुनुभन्दा अगाडि र भवन निर्माण भइसके पश्चात त हाम्रोमा एउटा नयाँ ऊर्जा नै थपिएको छ।
शैक्षिक सुधारको लागि गाउँपालिकाले भौतिक संरचना निर्माणसँगै प्राविधि मैत्री आधुनिक शिक्षामा जोड दिएर काम अगाडि बढाएको साकेला गाउँपालिका अध्यक्ष रवि प्रकाश राईले बताए।
गुरुले पढाउने कुराहरूमा अझै रिसर्च गरेर खोजीमूलक काम गरेर चाहिँ अझै उत्कृष्ट एउटा आफूले लिएको ज्ञानलाई चाहिँ विद्यार्थीसम्म डेलिभर गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ अब यो नैतिक शिक्षाबाट नै हाम्रा अब भावी पढाइहरू चाहिँ प्रारम्भ गर्नुपर्छ भनेर अहिले हामीले स्थानीय पाठ्यक्रम, नेपालको संविधानले स्थानीय सरकारलाई दिएको एउटा पाठ्यक्रम बनाउने अधिकार छ र त्यो पाठ्यक्रम बनाउँदै गर्दा हामी स्थानीय तहको कुराहरूलाई मात्रै समावेश गरेर बनाउँदै छैनौँ।
भवनसँगै 8 कोठे शौचालय, खानेपानी ट्याङ्की, घेराबार, 4 कोठामा बालमैत्री फर्निचर, भित्तेलेखन तथा कार्पेटिङ, बालमैत्री धारा लगायतको संरचना निर्माण गरिएको छ। म्याग्दीको रघुगंगा गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को लागि 50 करोड 11 लाख बढीको बजेट पारित गरेको छ। रघुगंगा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने जिल्लामै पहिलो पालिका बनेको छ। गाउँपालिकाको केन्द्र मौवाफाटमा सम्पन्न 19औं गाउँसभामा गाउँपालिका अध्यक्ष भव बहादुर भण्डारीले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको लागि वार्षिक नीति, कार्यक्रम र उपाध्यक्ष प्रेमकुमारी पुनले प्रस्तुत गर्नुभएको बजेट छलफल गरी पारित गरिएको हो। गाउँसभामा उपाध्यक्ष पुनले प्रस्तुत गरेको 50 करोड 11 लाख 40 हजार 820 बराबरको बजेटमाथि छलफल गरी सर्वसम्मत रूपमा पारित भएको हो। गाउँपालिकाले चालुतर्फ 37 करोड 67 लाख 60 हजार 820 र पुँजीगततर्फ 12 करोड 43 लाख 90 हजार बजेट विनियोजन गरेको छ। पूर्वाधार निर्माण, कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको गाउँपालिकाले गौरवको योजनाको रूपमा अघि बढाएको प्रशासकीय भवन निर्माणको लागि 2 करोड 50 लाख बजेट विनियोजन गरेको छ। त्यसैगरी भगवती मैदानदेखि बेग खोला, बेग देउराली, बादुक तिप्ल्याङ सडक निर्माणको लागि संघीय समपूरक अनुदान र गाउँपालिकाको साझेदारीमा 1 करोड बजेट विनियोजन भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बाँकेको खजुरा गाउँपालिकाले डेङ्गु रोक्न घर दैलोमै पुगेर सचेतना अभियान थालेको छ। वर्षात लागेसँगै डेङ्गुको जोखिम बढ्दा पालिकाको स्वास्थ्य शाखाले डेङ्गु नियन्त्रणबारे जनतालाई सचेतना दिएको हो। खजुरा गाउँपालिकाको स्वास्थ्य शाखाले खजुरा 1 नम्बर बजार लगायतको ठाउँमा डेङ्गु रोग नियन्त्रणको लागि जनचेतना जगाउने उद्देश्यले सचेतनामूलक र्याली र घर दैलो कार्यक्रम गरेको छ।
यसमा पनि जस्तो यहाँ सफा पानीहरू सानो डब्बाहरूमा जम्मा भयो भने यसमा पनि डेङ्गुका मच्छरहरू लार्भाहरू उत्पादन हुने भएकोले, सजिलै उत्पादन हुने भएकोले यसलाई पनि के छोपेर राख्नु पर्यो, किनभने त्यसलाई चाहिँ पानी नजम्ने तरिकाले राख्नु होला र जसले गर्दा डेङ्गुका मच्छरहरू आयो भने तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ, भोलि घर परिवारहरू आफू पनि बिरामी भइन्छ। त्यही भएर त्यसबाट सजग रहनलाई माथि राखेको टायरहरूलाई कि त पानी नपर्ने ठाउँमा राख्नु चाहिन्छ भने, होइन भने प्लास्टिकले छोपेर पानी जम्न नदिने गरी राख्नु।
प्रत्येक वर्ष यसै समयमा हामी यो डेङ्गुले अन्डा पारेर आफ्नो उत्पादन बच्चा जन्माउने र ती बच्चाले चाहिँ हामीलाई टोकेर डेङ्गु रोग फैलाउने भएको हुनाले हामी यस्ता कार्यक्रम, चेतनामूलक कार्यक्रम वर्ष वर्षमा गर्दै आएका छौँ। र यो सफा पानीमा पनि यो डेङ्गुले लार्भा पार्ने र जमेको ठाउँमा लार्भा उत्पादन गर्ने र छिटै चाहिँ धेरै सङ्ख्यामा लार्भा भएर हाम्रो समाजमा यो डेङ्गु रोग चाहिँ फैलाउने क्रियाकलापले मान्छे अस्वस्थ भएको कारणले यी गतिविधिहरू हामीले पालिकाको हिसाबबाट गर्दै आएका छौँ।
भर्खरै पूर्णहरू खोप गरेका छौँ, मुक्त गरेका छौँ, घोषणा गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न विशेष गरेर 5-6 आफ्नो टार्गेट गरेर महिलाहरूलाई एकदमै स्वास्थ्यको लागि विशेष फोकस गरेर त्यसमा पनि अझ पार्टीहरू सम्बन्धित गरेर किन गरेका छौँ भन्नु छ भने धेरै महिलाहरू अझ त्यस्तो विशेष गरेर रोगहरूमा अलिकति लजाउने प्रवृत्ति भएको कारणले गर्दै गर्दा पनि घरमै गइसकेपछि घरमा शिविर अर्थात् वडामा शिविर राखिसकेपछि दिदीबहिनीहरू आउनुहुन्छ भन्ने एउटा कन्सेप्ट राखेर हामीले त्यो गरेर त्यो गर्दै गर्दा पनि धेरै जस्ताको अझ पाठेघरमा जुन अब पहिलो चरणको क्यान्सरको त्यस्तो सङ्ख्या भएको कारणले गर्दै गर्दा पनि हामीले सजिलो के कुरामा भएको छ भने हाम्रो खजुरामै नै क्यान्सर अस्पताल भएको कारणले गर्दै गर्दा तुरुन्त हामीले एउटा त्यहाँ ल्याउने अवसर अथवा रिपोर्टको अवसर प्राप्त भएको छ।
खजुरा गाउँपालिकामा रहेका 8 ओडामा 66,007 जनसङ्ख्या रहेकोमा स्वास्थ्य शाखा, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य सेवा केन्द्र मार्फत स्वास्थ्य सेवालाई अगाडि बढाइएको छ। डेङ्गु रोगको जोखिम न्यूनीकरण गर्न सबैभन्दा उत्तम उपाय जनतामा सचेतना भएको गाउँपालिकाको निष्कर्ष छ। महिला स्वास्थ्य स्वयंसेविका, गाउँघर स्वास्थ्य क्लिनिक, स्वास्थ्य शिविर तथा घरदैलो मार्फत खजुरा गाउँपालिका स्वास्थ्य शाखाले आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले राजनैतिक दल र कार्यकर्तालाई पोस्ने गरी जथाभावी बजेट विनियोजन भएको टिप्पणी गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सबै मन्त्रालयहरूको बजेट विनियोजनको प्रकृति र अवस्थालाई हेर्दा आवधिक योजना र संवैधानिक व्यवस्थाहरूलाई आधार नबनाइएको भन्दै आपत्ति जनाएका हुन्। सांसद बस्नेतले सरकारले राष्ट्रिय आवश्यकता अनुरूप निर्माणाधीन आयोजनाहरूलाई सम्पन्न गर्ने कुनै जिम्मेवारी बोध नगरी बजेट ल्याएको आरोप लगाए।
आज हामीले जुन विषयहरूमा छलफल गरिराखेका छौँ र यहाँ मन्त्रालय छन्, भौतिक पूर्वाधार मन्त्रालयको प्रसङ्गमा छलफल गर्नुपर्दा यो निकै गम्भीर म विषय ठान्दछु। भौतिक पूर्वाधार मन्त्रालयले बजेटको विनियोजन जुन प्रकृति र जुन ढङ्गबाट गरेको छ, यो गैर जिम्मेवार त छँदैछ, यो अन्यायपूर्ण छ, यो विभेदपूर्ण छ।
यो स्वाभाविक त मान्नै सकिँदैन, त यो एक प्रकारले अर्को अनियमितता पनि हो भन्ने मलाई लाग्दछ। गरिएको रहेछ। मैले केही दृष्टान्त मात्र कुरा।
सांसद बस्नेतले सबै दृष्टिकोणले बजेट विनियोजन र आआफ्ना निर्वाचन क्षेत्रहरूलाई सुरक्षित गर्ने यो उद्देश्यद्वारा प्रेरित भएको बताए।
वैकल्पिक सहायक राजमार्गको मुस्किलले कुनै जिल्लामा एउटा योजना गरेको देखिन्छ, त्यो पनि कुनै मन्त्रीज्यूको सम्बन्धित दलहरूको कुनै स्थानीय कमिटीले गरेको सिफारिसको आधारमा हुनुपर्छ।
वैकल्पिक सहायक राजमार्गदेखि कोरिडोरको विषयहरूमा समेत बजेटको जथाभावी विनियोजन भएको उनको भनाइ छ।
ले अब राज्यकोषको दुरुपयोग हो भन्दा यसमा अन्यथा कुनै छैन।
बजेटको जथाभावी विनियोजन र सरकारको स्वेच्छाचारी व्यवहारको कारण विरोधस्वरूप विरोधको प्रस्ताव दर्ता गरेको सांसद बस्नेतको भनाइ थियो।
निर्वाचन क्षेत्र रणनीतिक सडकमा त कुनै जिल्लामा को सडकै छैन, कुनै निर्वाचन क्षेत्रको सडक नै छैन।
फर्स्ट चोइस फुड प्रणाली एफसीएफले नेपाली किसानहरूले उत्पादन गरेका आलु फ्रेन्च फ्राई बनाएर भारत लगायतका देशमा निर्यात गर्न सुरु गरेको छ। 10 जिल्लाका किसानहरूले उत्पादन गरेका आलु फ्रेन्च फ्राई बनाएर उद्योगले भारत निर्यात गरिरहेको छ। काठमाडौँमा एक कार्यक्रमको बीच चिप्स बिक्री शुभारम्भ गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेपालमा निर्यातजन्य उद्योग स्थापना हुनु खुसीको कुरा भएको बताए।
अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भन्ने, कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। म यस कम्पनीको र यो कम्पनीका प्रवर्धकहरूको र योसँग जोडिनुभएका सबै उत्पादकहरूको, किसान आलुका उत्पादक साथीहरूको, यो बजारीकरणमा लाग्नुभएका व्यवसायी साथीहरूको सबैको सफलताका लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
उद्योगले किसानको पौरख हाम्रो गौरव भन्ने नारासहित फ्रेन्च फ्राई उत्पादन तथा बिक्री वितरण थालेको हो। फ्रेन्च फ्राई बनाएर निर्यात गरिरहँदा नेपाली उत्पादनलाई धेरै कानुनी अप्ठ्यारा झेल्नु परेको फर्स्ट चोइस फुड प्रणालीका अध्यक्ष कृष्ण प्रसाद पौडेलले बताए।
आज यहाँबाट हामी विश्वस्तरीय frozen potato products French fries उत्पादन गर्दैछौँ, जुन गुणस्तरमा संसारको जुनसुकै ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम छ। हामी BRCGS को अन्तर्राष्ट्रिय गुणस्तर उत्पादनको प्रमाणपत्र प्राप्त गरिसकेका छौँ, जुन खाद्य सुरक्षा र गुणस्तर क्षेत्रको संसारकै सबैभन्दा कडा मापदण्डमध्येको एक हो। त्यसै गरी अमेरिकाको FDA दर्ता भएका हामी छौँ। छोटो समयमा भारतीय बजारमा निर्यात गरिरहेका छौँ।
उद्योगले वर्ष मात्रै हामीले देशभरका किसानबाट 2000 मेट्रिक टन आलु ल्याएर फ्रेन्च फ्राई बनाएको जनाएको छ। करिब अर्ब रुपैयाँ भन्दा बढी लागत भएको कम्पनीले धेरैलाई रोजगारी दिएको छ। एफसीएफले सगिता इनोभेसन र क्विन्टिरा ताजका आलुबाट फ्रेन्च फ्राई बनाउँदै आएको छ। अबको पालो कृषि खबर। मागभन्दा उत्पादन बढेपछि केही दिनदेखि काठमाडौँ उपत्यकामा हरियो तरकारीले बजार नपाउने समस्या देखिएको छ। हरिया तरकारी धेरै भित्रदा खेर फाल्नुपर्ने अवस्था आएको व्यापारीको भनाइ छ। किसानले उत्पादन गरेका घिरौला, लौका, तिते करेला, काँक्रो, हरियो फर्सी, तने बडी, घिउसिमी, मुला, साग लगायतका तरकारी केही समय यता बिक्री घटेको छ। देशको आर्थिक अवस्था कमजोर भएकाले आम उपभोक्ताको क्रय शक्ति कमजोर भएको कारण विगतको तुलनामा तरकारी कम खपत भएको व्यापारीहरूको भनाइ छ। विगतको वर्षमा दैनिक 1000 मेट्रिक टन तरकारी खपत हुने कालीमाटी तरकारी बजारमा हाल करिब 600 मेट्रिक टन तरकारी आउँदा पनि बिक्री हुन सकेको छैन। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार कालीमाटी बजारमा हाल धादिङ, चितवन, मकवानपुर, काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक, तराईका बारा, पर्सा, सर्लाही, सिराहा लगायतबाट ठूलो परिमाणमा हरिया तरकारी भित्रने गरेको छ। खेतबारीमा हाल लगाएको तरकारी सकिएपछि असारको अन्तिमदेखि भाउ बढ्न सक्ने सम्भावना छ। नेपालमा उत्पादन भएको तरकारीको हिस्सा 60% छ। समितिका अनुसार भारतबाट आउने तरकारी मध्ये ठूलो परिमाणमा आलु र प्याज पर्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्कटल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली विरुद्ध खेल्दै T20I त्रिकोणात्मक श्रृङ्खलाको अन्त्य गर्दैछ। स्कटल्यान्डको ग्लास्गोमा हुने खेल राति 7:45 बजे सुरु हुनेछ। श्रृङ्खलामा 2 जित निकालेको नेपाली टोली अन्तिम खेलमा स्कटल्यान्डलाई हराउँदै सिरिजमा सुखद अन्त्यको खोजीमा छ। नेपालले पहिलो खेलमा घरेलु टोलीलाई 2 विकेटले पराजित गरेको थियो। नेदरल्यान्डसँग पहिलो खेलमा तेस्रो सुपर ओभरमा पुगेर हार भोगेको नेपालले गैराती भने दोस्रो खेलमा भने 6 विकेटको जित निकालेको छ। नेपालसँग पहिलो खेलमा हार भोगेको स्कटल्यान्डको टोली आज त्यही हारको बदला लिँदै घरेलु भूमिमा जितको साथ सिरिजको बिट मार्ने प्रयासमा छ। जारी सिरिजमा नेपाल र नेदरल्यान्ड्सले समान 2 जित निकालेका छन्। स्कटल्यान्डले भने एक खेलमा मात्र नतिजा आफ्नो पक्षमा पारेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
प्रधानमन्त्री केपी ओलीले दैलेखमा भूमिगत ग्यासको स्रोत फेला परेकोमा खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल फेसबुकमा आफूले प्रधानमन्त्री हुँदादेखि दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण सुरु गराएको दिनहरू सम्झिएको उल्लेख गरेका हुन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 800 रुपैयाँले घटेको छ। आज छापावाला सुन एक तोलाको 1,94,700 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य पनि तोलामा 50 रुपैयाँ घटेर 2,150 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। प्रधानमन्त्री केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहितको राजनैतिक संयन्त्रले संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेट संशोधन गर्ने सहमति गरेको छ। बहावमा आधारित जलविद्युत आयोजनासँग खरिद गरेको विद्युतको मात्रै भुक्तानी दिनेका आधारमा मात्रै विद्युत खरिद सम्झौता गर्ने गरी बजेटमा गरिएको व्यवस्थालाई संशोधन गर्ने सहमति भएको हो। कैलालीमा कैदीको ज्यान गएको घटनामा आफन्तको उजुरीको आधारमा प्रहरी नायब निरीक्षक हरजित नाथ पक्राउ परेका छन्। ब्याङ्किङ कसुर मुद्दामा कैलाली कारागारमा रहेका डडेलधुराका हरिसिंह पालीको असार 2 गते राति उपचारको क्रममा ज्यान गएपछि आन्दोलन चर्केको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 ले 3वटा सेवा केन्द्रहरू सञ्चालनमा ल्याएको छ। महिला सञ्जालले आयोजना गरेको स्थानीय न्याय संवाद कार्यक्रमको अवसरमा महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले मेलमिलाप केन्द्र, एकल सेवा केन्द्र र स्वास्थ्य प्रबन्धन केन्द्रको उद्घाटन गरेकी हुन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज अपराह्न देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी र मध्य प्रदेशका तराईका भूभागहरूमा थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबिन्युजका अन्य खबरहरू एबिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर एचडी। नमस्कार।